के तपाईँ अनेक कुरामा चाहिँ हुन्छ नि हेड्याक हुने, सानो सानो कुरालाई चाहिँ त्यही कुरालाई चाहिँ धेरै सोचेको सोचै हैन, ओभर थिङ्किङ प्रब्लम हुन्छ नि, सोचेको सोचै गर्ने, हरेक कुराहरू खेलिरहने, धेरै सोच विचारहरूमा आइरहने, कुनै काम गरेको छैन त्यतिकै बसेको छ, सोचेको सोचेको छ, दिमागमा चाहिँ धेरै विचारहरू आउने, यस्तो किसिमको ओभर थिङ्किङ, धेरै विचारहरू आउने, धेरै सोच्ने, यस्तो किसिमको तपाईँलाई यदि समस्या छ भने यो भिडियोलाई स्किप नगरेर सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। किन भन्दाखेरि तपाईँले यो भिडियोमा चाहिँ श्री कृष्णले भगवत गीतामा चाहिँ तपाईँले आफ्नो मनलाई चाहिँ शान्त गर्नको लागि, आफ्नो मनलाई, आफ्नो विचारको लेभललाई चाहिँ घटाउनको लागि अथवा तपाईँको मनलाई स्थिर गराउनको लागि तपाईँले के के गर्नुपर्छ भन्ने भगवत गीताबाट केही श्री कृष्णका चाहिँ वाणीहरू मैले यहाँ तपाईँहरूलाई प्रस्तुत गर्न गइरहेको छु। मैले तपाईँहरूलाई यहाँ एक्सप्लेन गर्न गइरहेको छु, तपाईँहरूलाई मैले बताउन गइरहेको छु। तपाईँले यो भिडियोलाई स्किप नगरेर सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। किन भन्दाखेरि यदि कुनै पनि मान्छेको मन चञ्चल छ, यदि कुनै पनि मान्छेको दिमागबाट चाहिँ धेरै किसिमका विचारहरू आइरहन्छन्, काम गर्नुभन्दा अगाडि हजारौं विचारहरूले मान्छेलाई पिरोलिरहेको हुन्छ भने त्यो विचारलाई कसरी नियन्त्रण गर्ने, आफ्नो मनलाई चाहिँ कसरी नियन्त्रण गर्ने त, नाना थरी चाहिँ दिमागलाई चाहिँ कसरी सान्त्वना गर्ने त, कसरी कन्ट्रोल गर्ने हैन, कसरी त्यो नाना थरीका विचारलाई चाहिँ कसरी समाधान गर्ने त, कसरी थोरै विचारहरूको लेभल चाहिँ कसरी घटाउने त भन्ने विषयमा रहेर मैले डिस्कसन गर्न गएको छु। एक नम्बरमा श्रीकृष्णजी भन्नुहुन्छ, तपाईँले अहिले हुन्छ नि वर्तमानमा चाहिँ ध्यान दिनुहोस् हैन। तपाईँले धेरैजसो चाहिँ मान्छेले धेरैजसो सोच्ने भनेको के हो भन्दाखेरि भोलि के होला, भोलि के होला, भोलि के होला भनेर। भोलिको कुराहरू तपाईँ छोड्नुहोस्, तर तपाईँ अहिले जुनसुकै कामहरू अहिले गरिरहनु भएको छ, अहिले प्रेजेन्ट टाइममा चाहिँ, अहिले वर्तमान अवस्थामा चाहिँ जुन तपाईँले कामहरू गरिरहनु भएको छ त्यो कुरामा चाहिँ तपाईँले फोकस गर्ने गर्नुहोस्। भोलि के हुन्छ भन्ने कुरा त तपाईँले आज गरेको तपाईँको कर्मले बुझाउने कुरा हो। आज तपाईँले कस्तो कर्म गरिरहनु भएको छ भन्ने त्यो कर्मले नै तपाईँको भोलि कस्तो हुन्छ भन्ने कुरा यसले नै तपाईँलाई बताउने गर्छ। त्यो भएको हुनाले तपाईँले अहिलेको समयमा चाहिँ राम्रोसँग जिउनुहोस्, राम्रोसँग वर्तमानमा ध्यान लगाउनुहोस्। अहिलेसम्म जे कुराहरू गरिरहनु भएको छ, यदि तपाईँ स्टुडेन्ट हुनुहुन्छ भने तपाईँ पढाइमा चाहिँ अहिलेको कुरामा चाहिँ फोकस गर्नुहोस्। जब तपाईँले वर्तमानमा चाहिँ आफ्नो 100% चाहिँ तपाईँले आफ्नो वर्तमानमा चाहिँ लाउनु भएको छ भने तपाईँको त्यसको रिजल्ट चाहिँ एकदमै राम्रो आउँछ भविष्यमा गएर। त्यो भएको हुनाले धेरैजसो मानिसहरूको चाहिँ समस्या के हो भन्दाखेरि जान अन्जान चाहिँ कुनै पनि मिस्टेकहरू, कुनै पनि गल्तीहरू चाहिँ गर्छन्, तर त्यो गल्ती गरिसकेपछि उनीहरूले पास्टको कुराहरू हुन्छ नि, हिजोको कुराहरूलाई लिएर पनि उनीहरूले तनाव लिएर नाना थरी रिग्रेट हुन्छ नि, यो नगर्नु नहुने, यो गर्न नहुने, त्यो गर्न नहुने भनेर नाना थरी कुराहरू सोच्दै बस्छ कि हिजो गरेको कुराहरूबाट पनि पश्चाताप भएर चाहिँ बस्छ, भोलि आउने कुराहरूबाट पनि डराएर कस्तो होला, ला के होला भनेर सोच्दै मात्र बस्छ। मान्छेले काम नगरेर जब सोच्न थाल्छ अनि यो चाहिँ दिमागमा हुन्छ नि, खाली दिमाग शैतानका घर भनेको जस्तै तपाईँले चाहिँ खाली दिमागलाई राख्नुभयो भने, कुनै पनि काममा बिजी हुनु भएन भने त्यसैले नै तपाईँले एउटा पागलपनतिर चाहिँ डोर्याउँछ, तपाईँको दिमागले नै तपाईँलाई पागलपन बनाउँछ। यदि तपाईँ साँच्चीकै राम्रो बाटोतर्फ लाग्ने कि तपाईँ चाहिँ नराम्रो बाटोतर्फ लाग्ने भन्ने तपाईँको सोच्ने मनस्थिति, तपाईँले कस्तो सोच्नुहुन्छ, तपाईँले राम्रो सोच्नुहुन्छ कि नराम्रो सोच्नुहुन्छ भन्ने कुराले चाहिँ तपाईँलाई निर्धारण गर्छ। त्यो भएको हुनाले तपाईँले वर्तमानमा चाहिँ ध्यान दिनुहोस्, अहिले के गरिरहनु भएको छ, अहिले गरिरहेको काममा 100% चाहिँ खुलेर जिउनुहोस्। तपाईँ आफ्नो कर्तव्यमा ध्यान दिनुहोस्। तपाईँले अहिले कस्तो कर्तव्य गरिरहनु भएको छ, कस्तो काम गरिरहनु भएको छ, त्यसको परिणाममा चाहिँ तपाईँले अहिले धेरै ध्यान नदिनुहोस्। पहिला काम गर्नुहोस् र तपाईँले यदि त्यो कामलाई राम्रोसँग गर्नुभएको छ भने तपाईँको प्रतिफल पनि तपाईँले राम्रै पाउनुहुन्छ। यदि तपाईँले अहिले नराम्रो काम गरिरहनु भएको छ भने त्यो नराम्रो कामको प्रतिफल पनि तपाईँले नराम्रो भेट्नुहुन्छ। त्यो भएको हुनाले तपाईँले परिणामको बारेमा चाहिँ चिन्ता नगर्नुहोस्। मैले कस्तो परिणाम, म सफल हुन्छु कि हुँदैन, यस्तो हुन्छ कि उस्तो, पहिले तपाईँले चाहिँ त्यो डराउने नाना थरी कुराहरू तपाईँको दिमागमा त्यो हटाउनुहोस्, आजदेखि हटाउनुहोस्। तपाईँले जे गरिरहनु भएको छ, जस्तो गरिरहनु भएको छ, प्रेजेन्टमा चाहिँ अहिलेको मोमेन्टमा चाहिँ तपाईँले फोकस गर्नुपर्ने हुन्छ। भगवत गीतामा श्रीकृष्णले 2 नम्बरमा चाहिँ भन्नुभएको छ, तपाईँ आसक्तिबाट चाहिँ मुक्ति हुनुहोस्। आसक्ति भनेको के हो भन्दाखेरि तपाईँको इच्छा शक्ति हुन्छ नि, मैले यो पाउनु पर्ने, त्यो पाउनु पर्ने, यो गर्नुपर्ने, त्यो गर्नुपर्ने, तपाईँको त्यो हुन्छ नि अत्याधिक फलमा चाहिँ आश नगर्नुहोस् कि यदि तपाईँले चाहिँ अहिले कामलाई चाहिँ तपाईँले राम्रोसँग गर्नुभयो भने तपाईँले राम्रो फल पाउनुहुन्छ। यदि तपाईँले अहिले काम सुरु नै गर्नुभएको छैन, तपाईँले फलको बारेमा सोच्नुभयो भने कसरी तपाईँले राम्रो फल तपाईँले हात पार्न सक्नुहुन्छ? एकछिन सोच्नुहोस् त, तपाईँले कामै नगरेर चाहिँ कसरी राम्रो फलको अपेक्षा गर्नुहुन्छ? त्यो भएको हुनाले तपाईँले फलको बारेमा धेरै अत्याधिक सोच्ने, फ्युचरको बारेमा हुन्छ नि, भविष्यको बारेमा धेरै सोच्नुको बदलामा चाहिँ तपाईँले आफ्नो काममा, आफ्नो कर्ममा चाहिँ ध्यान दिनुहोस्। धेरै सोच्ने बानी चाहिँ कहाँबाट आउँछ भन्दाखेरि मान्छेले अपेक्षा गर्छ कि यसले यो गरिदियोस्, त्यसले त्यो गरिदियोस्, भविष्यमा यस्तो होस्, म यस्तो धनी भए हुन्थ्यो, मलाई यता गाडी कार, एउटा छिमेकीलाई चाहिँ हेरेर मान्छेले चाहिँ आफूसँग चाहिँ तुलना गर्छ हैन, उसले चाहिँ यो गरिसक्यो त्यो गरिसक्यो। यो अपेक्षा छ नि, जुन चाहिँ तपाईँले अपेक्षा, यो चाहिँ सफलताको अपेक्षा चाहिँ जुन तपाईँले खोजिरहनुहुन्छ हो, त्यो नै तपाईँको दुःखको कारण हो। त्यसले नै तपाईँको दिमागमा नाना थरी कुराहरू, नाना थरी विचारहरूको बाढी ल्याइदिन्छ। जब तपाईँको दिमागमा विचारलाई चाहिँ तपाईँले जब हेर्न सक्नु भएन, कन्ट्रोल गर्न सक्नु भएन भने त्यहाँ चाहिँ तपाईँले राम्रोसँग काम गर्न सक्नु हुँदैन, तपाईँको भविष्य अन्धकार हुन्छ। त्यो भएको हुनाले तपाईँले आफ्नो मनलाई कन्ट्रोल गर्नुहोस्। भगवान श्री कृष्णले भगवत गीतामा भन्नुभएको छ, तपाईँ अहिले चाहिँ जे गरिरहनु भएको छ त्यो कुरामा 100% फोकस गर्नुहोस् र तपाईँ अपेक्षा चाहिँ धेरै नगर्नुहोस्। यसले यो गरिदियोस्, त्यसले त्यो गरिदियोस् भनेर तपाईँले अत्याधिक चाहिँ कुनै पनि मान्छेबाट आश चाहिँ तपाईँले नराख्नुहोस्। यदि तपाईँले आशा राख्नुभयो भने तपाईँ छिट्टै निराश हुनुहुन्छ। त्यो भएको हुनाले अरूबाट धेरै आशा नराख्नुहोस्, तर तपाईँले आफ्नो कर्मलाई चाहिँ राम्रो कर्म गर्नतिर तपाईँ अगाडि बढ्नुहोस् र एक न एक दिन तपाईँलाई चाहिँ सफल बनाएर छाड्छन् र तपाईँ सफल अवश्य बन्नुहुन्छ। भगवान कृष्णले चाहिँ अर्को 3 नम्बरमा भन्नुभएको छ, यदि तपाईँ आफ्नो मनलाई चाहिँ नियन्त्रण गर्न सक्नुहुन्छ भने तपाईँले हरेक कुरा यो संसारमा चाहिँ पाउन सक्नुहुन्छ। मान्छेको दुःखको कारण र सुखको कारण दुइटै यसको कारण भनेको चाहिँ मान्छेको मन हो कि मान्छेको आफ्नो मनलाई चाहिँ मान्छेले नियन्त्रण गर्न नसकेर ठुला ठुला क्राइमहरू, ठुला ठुला किसिमका अपराधहरूमा चाहिँ फसिरहेको हुन्छ। जस्तो हत्या, हिंसा, बलात्कारहरू सबै त्यो चाहिँ के भन्दा आफूले आफूलाई कन्ट्रोल गर्न नसके। देवत्व हामीभित्रै छ भने एउटा शैतान पनि हामीभित्रै छ। त्यो भएको हुनाले हामी राक्षस बन्ने कि हामी एउटा मानव बन्ने, एउटा सचेत मानव बन्ने भन्ने कुरा हामीभित्रै छ। हामीले यदि राम्रो गुणलाई हामीले आफूले आफूलाई चिन्यौँ भने, आफूले आफूलाई चिनेर राम्रो बाटोमा हिँड्यौँ भने हामी देवत्व भयौँ, राम्रो कुराहरू गरिराख्यौँ, हामी सफल हुन्छौँ। यदि हामीले नराम्रो कुराहरूमा चाहिँ नराम्रो क्राइमहरू, हत्या, हिंसा, बलात्कारतिर चाहिँ हामीले फोकस गऱ्यौँ भने, यदि नराम्रो विचारहरूतिर फोकस गऱ्यौँ भने हामी नराम्रो व्यक्ति बन्छौँ। त्यो भएको हुनाले पहिलो कुरा त तपाईँले आफूले आफ्नो मनलाई चाहिँ नियन्त्रण गर्नुहोस्। त्यो मनलाई नियन्त्रण गर्नको लागि के गर्नु पर्यो? तपाईँले आफ्नो सासमा चाहिँ ध्यान दिनु पर्यो। अनि सास नै यो संसारमा सबैभन्दा ठुलो कुरा हो। तपाईँले योगा गर्नुहोस्, तपाईँले मेडिटेसन गर्नुहोस्, साइलेन्ट एकदम हुन्छ नि शान्त ठाउँमा चाहिँ ध्यान गर्नुभयो भने त्यसैले तपाईँले चाहिँ आफ्नो मनलाई चाहिँ कन्ट्रोल गर्न, किन भन्दाखेरि जतिसुकै एउटा इन्लाइटन भएका मान्छेहरू छन्, जतिसुकै उनीहरूले जतिसुकै समाधि प्राप्त गरिसकेका मान्छेहरू छन्, तिनीहरूले जहिले के गर्छन् त भन्दाखेरि योगा, ध्यान, मेडिटेसन गरेर नै उनीहरूले आफ्नो मनलाई कन्ट्रोल गरेका हुन्छन्। जसले आफ्नो मनलाई कन्ट्रोल गर्न सक्छ उनीहरूले यो संसारलाई कन्ट्रोल गर्न सक्छन्। त्यो भएको हुनाले जब आफूले आफूलाई कन्ट्रोल गर्न सक्दैनौँ भने हामीले उदाहरणीय कुराहरू गर्न सक्दैनौँ। त्यो भएको हुनाले आफ्नो मनलाई चाहिँ शान्त बनाउनुहोस्, आफ्नो मनलाई नियन्त्रण गर्नुहोस् र नियन्त्रणमा रहेको मन सबैभन्दा मित्र हो कि हामीले यदि आफ्नै मनलाई चाहिँ नियन्त्रणमा राख्यौँ भने त्यो नै मित्र हो, नत्र भने चाहिँ यसले शत्रुता, चाहिँ वैमनस्यता, एकदम दुश्मन। ध्यान र आत्म अनुशासनमा चाहिँ तपाईँले ध्यान दिनुपर्ने हुन्छ। यदि तपाईँले यसको लागि आत्मनियन्त्रणको लागि तपाईँले के गर्नु पर्यो? ध्यान गर्नु पर्यो, आत्म अनुशासन गर्नु पर्यो, आत्म आलोचना हुन्छ नि, आफूले आफूलाई चाहिँ कस्तो काम गरिरहेको छु, के गरिरहेको छु भन्ने कुराहरू तपाईँले आफूले आफूलाई चाहिँ जान्ने कोसिस गर्नुहोस्, आफूले आफूलाई कन्ट्रोल गर्ने कोसिस गर्नुहोस्। कुन बेला बोल्ने, कुन बेला नबोल्ने, कुन बेला के काम गर्ने भन्ने कुराहरू नै मान्छेलाई थाहा हुँदैन कि यो सानो सानो कुराहरूमा चाहिँ तपाईँले फोकस गर्नुपर्ने हुन्छ। धेरै ठुलो ठुलो कुराहरूमा चाहिँ तपाईँले सफलता प्राप्त गर्नको लागि सानो सानो कुराहरूबाट तपाईँले सुरुवात गर्नुभयो भने पक्कै तपाईँ सफल बन्न सक्नुहुन्छ। समत्व योग उच्यते। समत्व भनेको चाहिँ तपाईँले सामान्य दृष्टिकोण राख्नुहोस्। भगवान श्री कृष्णले चाहिँ भगवत गीतामा के पनि भन्नुभएको छ भन्दाखेरि समत्व राख्नुहोस्, समत्व योग उच्यते हैन। समत्व योग उच्यते भन्नाले तपाईँले दुःख र सुखमा चाहिँ एउटा सफलता असफलतामा चाहिँ तपाईँले समान दृष्टिकोण राख्नुहोस् कि तपाईँले हुन्छ नि एउटा दुःख परेको बेलामा धेरै आत्तिने र सुखको बेलामा धेरै मात्तिने नगर्नुहोस् कि त्यो विषयमा चाहिँ आफूले आफूलाई कन्ट्रोल गरेर राख्नुहोस्। जसले आफ्नो मनलाई, आफ्नो दिमागलाई, आफ्नो बडीलाई चाहिँ कन्ट्रोल गरेर राख्छ अनि त्यो मान्छेले नै मुक्ति पाउन सक्छ, त्यो मान्छेलाई नै सफलताको भागीदार बन्छ। त्यो भएको हुनाले तपाईँले आफूले आफूलाई चाहिँ शान्त राख्नुहोस्, आफूले आफूलाई चाहिँ कन्ट्रोल गर्नुहोस्, दुःखमा चाहिँ धेरै नहडबडाउनु। सुख र दुःख भनेको एउटै सिक्काको दुई पाटा हो। त्यो भएको हुनाले अहिले तपाईँले दुःख चाहिँ महसुस गरिरहनु भएको छ, अहिले तपाईँले दुःख फेस गरिराख्नु भएको छ भने तपाईँले सुख एक दिन अवश्य पाउनुहुन्छ। त्यसको लागि तपाईँले त्याग, तपस्या, बलिदान भन्ने कुरा चाहिँ गर्नुपर्ने। असफल भइरहँदाखेरि नआत्तिनुहोस्, धैर्य भएर चाहिँ काम गर्नुहोस्, एक न एक दिन तपाईँ चाहिँ सफल बन्नुहुनेछ भनेर श्रीकृष्णले चाहिँ भगवत गीतामा आफ्नो वाणीहरू चाहिँ यसरी प्रस्तुत गर्नुभएको छ। ईश्वरमा समर्पण गर्नुहोस्। जुन तपाईँलाई रोग, राग, ईर्ष्या, डर, चिन्ता, लोभ, लालच सबै कुराहरू तपाईँले यो भगवानलाई चाहिँ, ईश्वरलाई चाहिँ सुम्पिदिनुहोस्, समर्पण गर्नुहोस्। जब तपाईँलाई चाहिँ कुनै नराम्रो विपत्ति आउँछ हैन, जुनै त्यो बेलामा चाहिँ तपाईँले एउटा भगवानलाई चाहिँ, श्रीकृष्णलाई, एउटा भगवानलाई चाहिँ तपाईँले सम्झिनु भयो भने तपाईँको समस्याहरू चाहिँ आधाभन्दा धेरै समस्याहरू चाहिँ हल हुँदै जान्छ। त्यो भएको हुनाले तपाईँले डर, चिन्ता, लोभ, लालच, आलस्य तपाईँले त्यो लिएर चाहिँ हुने होइन कि जे कुराहरू हुन्छ हैन त्यो कुराहरू भएर छाड्छ। तर तपाईँले अनावश्यक हिसाबमा तपाईँले धेरै सोचेर, धेरै चिन्ता गरेर, धेरै डर मानेर चाहिँ तपाईँले बस्नुपर्ने आवश्यक हुँदैन। जे हुन्छ त्यो भएरै छाड्छ। यदि तपाईँले धेरै सोच्नुहुन्छ भने अनावश्यक विचारहरू 24 घण्टाभित्र मान्छेको दिमागबाट 60 देखि 70 हजारसम्म चाहिँ विचारहरू आइरहेको हुन्छ। हो, त्यो विचारहरूलाई चाहिँ हामीले कन्ट्रोल गर्ने हो। त्यो विचारलाई चाहिँ कस्तो विचारलाई आफूले चाहिँ राम्रो विचार मान्ने, कस्तो विचारलाई नराम्रो विचार गर्ने अनि कुन विचारलाई कसरी काम गर्ने भन्ने कुरा तपाईँले सोच्नुपर्ने हो। ध्यान र योग अभ्यास गर्नुहोस्। यदि तपाईँले ध्यान गर्नुभयो भने, योग अभ्यास गर्नुभयो भने यसले त तपाईँले नियमित ध्यानले तपाईँको मनलाई शान्ति गर्छ र यसले धेरै सोच्ने प्रवृत्तिलाई चाहिँ घटाउँछ। बिहानतिर उठ्दाखेरि तपाईँले एकदमै शान्तसँग चाहिँ पूजा आराधना गरिरहनु भएको छ भने तपाईँले चाहिँ एकदमै सकारात्मक सोच्न सक्नुहुन्छ। अनि योगले चाहिँ मानसिक सफलता ल्याउँछ, मानसिक तपाईँले कुशलता ल्याउँछ। योगले चाहिँ तपाईँको दिमागलाई एकदम तन्दुरुस्त राख्छ। जब तपाईँको दिमाग तन्दुरुस्त हुन्छ अनि तपाईँले सोच्ने कुराहरू राम्रो सोच्नुहुन्छ, खाने कुराहरू राम्रो खानुहुन्छ भने त्यसपछि मात्र तपाईँको चेन्ज हुन्छ, तपाईँको लाइफस्टाइल चाहिँ परिवर्तन हुन्छ, तपाईँको जीवन स्तरमा चाहिँ परिवर्तन आउँछ। तपाईँले आफ्नो वास्तविक स्वरूपलाई चाहिँ चिन्नुहोस्, आफूले आफूलाई चाहिँ चिन्नुहोस्। यहाँ मान्छेको समस्या भनेको के हो भन्दाखेरि आफूले आफूलाई नचिनेर आफूले अरूलाई चाहिँ चिन्न खोज्छ, आफूले अरूलाई चाहिँ कन्ट्रोल गर्न खोज्छ, आफूले अरूलाई चाहिँ चेन्ज गर्न खोज्छ। हो, यहाँ नै सबैभन्दा ठुलो दुःखको कारण भइरहेको छ। बाबाआमाले चाहिँ आफ्नो छोरालाई सुधार्ने रे, यो छोरा छोरीहरूलाई सबैलाई चाहिँ हामीले अरूलाई चाहिँ सुधार्नै सक्दैनौँ कि हामीले उनीहरूलाई भन्ने हो हैन, हामीहरूले यसो नगर उसो नगर भन्ने हो, तर उनीहरूलाई सुधार्नको लागि मरिमेटेर चाहिँ उनीहरूलाई सुधार्न खोज्यौँ भने उनीहरू नै हामीसँग शत्रु बन्छन्, शत्रुता चाहिँ उनीहरूमा पैदा हुन्छ। त्यो भएको हुनाले हामीले कसैलाई सुधार्न सक्दैनौँ। हामीले सुधार्न सक्ने भनेको त्यो आफूलाई मात्रै हो। आफूले राम्रो कर्म गर्यौँ भने अरू हामीबाट चाहिँ कपी गरेर हामीबाट चाहिँ सिक्छन् अरूले भनेपछि अनि आफै राम्रो बन्नुपर्ने हुन्छ, अरू आफै चाहिँ राम्रो बन्छन् र अरूलाई चाहिँ उनीहरूले रियलाइज नगरुन्जेलसम्म अरू मान्छेले चाहिँ आफूले नराम्रो गरिरहेको छु है भन्ने कुरा रियलाइज नगरेसम्म चाहिँ अरू मान्छेहरू सफल बन्नै सक्दैन, उनीहरूले राम्रो कुराहरू गर्नै सक्दैन। त्यो भएको हुनाले तपाईँले कहिले पनि हरेक कुराहरूमा चाहिँ तपाईँले आफ्नो वास्तविक कुराहरूलाई चाहिँ चिन्नुहोस्, आफूलाई चिन्नुहोस् र आफ्नो वास्तविक स्वरूपलाई चाहिँ चिन्नुहोस् र नकारात्मक इच्छाबाट, अनावश्यक इच्छाबाट चाहिँ तपाईँ टाढा बस्नुहोस्। अनावश्यक कुराहरू हुन्छ नि, तपाईँले कुनै कुराहरू किन्ने चाहिँ, जस्तै तपाईँले मोटरसाइकल अथवा जस्तै तपाईँले कुनै कुराहरू, सामानहरू, मोबाइलहरू किन्नुपर्ने भयो, के किन्नुपर्ने भयो भने तपाईँले त्यो समयलाई चाहिँ तपाईँले डिले गर्नुहोस् कि तपाईँले 15-16 दिन अथवा 20-22 दिनसम्म तपाईँले त्यो कुराहरूलाई चाहिँ निहाल्नुहोस् कि 24 आवरसम्म तपाईँले फर्स्टमा हुन्छ नि, यो मैले साँच्चीकै मेरो निड हो कि मेरो यो चाहना मात्र हो त हैन। इच्छा पाए जतिको तपाईँले मन लाग्यो जतिको तपाईँले किन्न थाल्नुभयो भने तपाईँको चाहिँ दुर्गति सुरु हुन्छ। तपाईँको निड हो कि तपाईँको त्यो इच्छा हो त, तपाईँले के छ त्यो हो, त्यो इच्छा तपाईँको यदि इच्छा त के हुन्छ कि हुन्छ, तपाईँले के गर्ने अनि कुन ठाउँमा जाने अनि के कसरी चाहिँ तपाईँको लाइफस्टाइल जिउने भन्ने कुरा इच्छा त हुन्छ, आकाङ्क्षाहरू हुन्छन्, तर अनावश्यक आकाङ्क्षाहरूले चाहिँ तपाईँलाई पिरोलिरहनु चाहिँ त्यो चाहिँ समस्या। अन्तिममा चाहिँ श्रीकृष्णले चाहिँ भगवत गीतामा भन्नुभएको छ, जीवनको अस्थायित्वलाई त तपाईँले स्वीकार गर्नुपर्ने हुन्छ कि हामी 2 दिनको पाहुना हो, एक दिन हामी आयौँ, हामी 2-4 दिन चाहिँ हामी आफ्नो संसारमा, यो संसारमा चाहिँ रहन्छौँ, केही कुराहरू राम्रो नराम्रो कामहरू चाहिँ गर्छौँ हैन, त्यो आफ्नो कर्म गरिसकेपछि एक दिन हामी जान्छौँ। हाम्रो जन्म पनि हाम्रो हातमा छैन, मृत्यु पनि हाम्रो हातमा छैन। जन्म र मृत्यु जब हाम्रो हातमा छैन भने हामीले के को लागि चाहिँ घमण्ड गर्ने, के को लागि चाहिँ हामीले या वैमनस्यता, दुश्मन, अरूदेखि डर, लोभ, लालच चाहिँ के कुरामा गर्ने भन्ने कुरा तपाईँले सोच्नुपर्ने आवश्यक छ। सोच्नुहोस् त, यदि तपाईँले चाहिँ यो संसारमा म जन्मिन्छु, कुन ठाउँमा जन्मिन्छु, के गर्छु भनेर तपाईँले आफ्नो कारणले जन्मिनु भएको हो र तपाईँ आफ्नो कारणले तपाईँ एक्सिडेन्टमा मर्नुहुन्छ कि तपाईँ कुनै रोग लागेर मर्नुहुन्छ कि कुनै ठाउँमा चाहिँ हिँडेर अथवा हिँड्दा हिँड्दै मर्नुहुन्छ कि कतिखेर कहाँ के कुन रोगले मर्नुहुन्छ कसैलाई थाहा छ? हो, यो चाहिँ सबै कुराहरू पहिले लेखेर आएको कुराहरू टरेर टर्दो। तपाईँको हातमा जे छ, जति समय चाहिँ तपाईँ बाँच्नुहुन्छ त्यति समय चाहिँ बस्नुहुन्छ, त्यो खुलेर जिउनुहोस्, राम्रोसँग बाँच्नुहोस्, कसैसँग चाहिँ शत्रुता वैमनस्यता चाहिँ नगर्नुहोस्। जीवन चाहिँ अस्थायी छ, हामी त्यो 2 दिनको पाहुना हो। यो 2 दिनमा चाहिँ तपाईँले राम्रो काम गर्ने कोसिस गर्नुहोस् र आसक्तिलाई चाहिँ त्याग गर्नुहोस् र ध्यानलाई अभ्यास गर्नुहोस् र वर्तमानमा केन्द्रित भएर शान्ति पाउन सकिन्छ। अहिले जे गरिरहनु भएको छ त्यो कर्मलाई राम्रोसँग गर्ने कोसिस गर्नुहोस्। हरेक कुराहरूको चाहिँ समय आउँछ। तपाईँले यदि अहिले नराम्रो समय चाहिँ तपाईँले झेलिरहनु भएको छ भने एक न एक दिन जीवनमा राम्रो समय आउँछ। त्यो भएको हुनाले तपाईँले धैर्य गर्नुपर्ने हुन्छ। तपाईँ यदि नराम्रो सिचुएसनबाट, नराम्रो अवस्थाबाट गुज्रिरहनु भएको छ भने राम्रो समय चाहिँ अवश्य आउँछ। त्यो राम्रो समयको लागि चाहिँ प्रतीक्षा गर्न सक्नुपर्छ। नराम्रो काम कुलतमा, दुर्व्यसनीमा चाहिँ नलाग्नुहोस्। योगलाई चाहिँ प्र्याक्टिस गर्नुहोस्। योग, ध्यान, धारणा अनि समाधितिर चाहिँ तपाईँको बाटो जानुहोस्। तपाईँले कुनै पनि मान्छेलाई नराम्रो काम, नराम्रो कर्म नगर्नुहोस्। यदि तपाईँले अहिले नराम्रो कर्म गर्नुहुन्छ भने त्यसको 1000 गुणा नराम्रो कर्म तपाईँले भविष्यमा फेस गर्नुपर्ने हुन्छ। त्यो तपाईँले सहन गर्नुपर्ने हुन्छ। तपाईँको जीवनमा आउँछ, आउँछ, आउँछ। तपाईँले एउटा कुनै मान्छेलाई दुःख दिनु हुँदैछ भने त्यो दुःख दिएको त्यो डबल टेबल दुःख चाहिँ तपाईँले पछि फेस गर्नुपर्ने हुन्छ। तपाईँको जीवनमा आउँछ। त्यो भएको हुनाले कसैलाई दुःख नदिनुहोस्, सकेको हेल्प गर्नुहोस्, सकेको सहयोग गर्नुहोस्, नसकेको कसैलाई पनि नसक्ने भएपछि कसैलाई पीडा दुःख नदिनुहोस्। आफू एकदमै शान्त, एकदमै सरल जीवन चाहिँ जिउनुहोस्। अनि भगवान श्रीकृष्णले भगवत गीतामा भन्नुभएको पनि यही हो, तपाईँ योग साधनालाई चाहिँ आफ्नो दैनिक जीवनमा चाहिँ तपाईँले समावेश गर्नुहोस्। तपाईँ खुसी रहनुहोस्। तपाईँको जीवन दिन दोगुना रात चौगुना तपाईँको फलिफा होस्। सबैलाई नमस्कार, धन्यवाद। यदि तपाईँलाई हाम्रो भिडियो चाहिँ राम्रो लाग्छ भने हामीलाई सब्सक्राइब गर्न र हाम्रो भिडियो लाइक गर्न चाहिँ नबिर्सनुहोला।